उनीहरूलाई घसिटेर ल्याउँछ होला। अहिलेको गृहमन्त्रीको मुड, प्रधानमन्त्रीको तरिका हेर्दाखेरि उनीहरू घसेट्याइमा पर्ने खतरा हुन्छ त्यहाँ। तर त्योभन्दा पनि डरलाग्दो चाहिँ जस्तो रविले त यस्तो कुरा फेसै गरेका थिए होइन। अब यसको जवाफ हो यो घटना, उहाँहरूले फेस गर्नुपर्छ, किनभने यो उहाँहरूको कुकर्मको फल हो यो।
डाक्टर साहब, यो त्यो त रविले भनी पनि सके हिजोको सार्वजनिक एउटा अभिव्यक्तिमा, मलाई पूर्णतः 5-6 फिटको खाल्डो खनेको भए भइहाल्थ्यो, तर यस्तो विशाल खाल्डो खन्नुभयो, अब तपाईँहरू सबै त्यहाँ पुरिनु अनिवार्य छ। त्यो मैले चाहेर नचाहेर पनि तपाईँहरू अब एउटै खाल्डोमा पुरिनुहुन्छ, यो तपाईँहरूले खनेको खाल्डो हो, यहाँ अरू केही बटिपको कुरै छैन भनेर उनले सार्वजनिक रूपमा यस्तो बोले। के भन्न खोज्दैछन् रवि लामिछाने?
त्यसो भने फेरि उहाँ पुरिनुहुन्छ, यो बहादुरी हो र भने यो पुरापुरको कथा के हो यिनीहरूको, मैले नबुझेको। मैले त सुरुदेखि प्रतिशोधमा नजाओ भन्ने मेरो पोजिसन यही थियो। म फेरि भन्छु, यो पुरापुर त राम्रो होइन नि त। अनन्तकालसम्म एउटा पक्ष मात्रै सत्तामा जमिरहने भन्ने कुरा त हुँदैन। अप्रत्याशित घटनाहरू पनि हुन सक्छन्, नचाहेको कुरा पनि आइलाग्न सक्छ। तर जिम्मेवारीमा बसेको मान्छेले आफ्नो सीमा त बिर्सनु हुँदैन नि, त्यो उचित हुँदैन नि त। त्यसमा म छैन। फेरि यो खड्का र ओलीको हकमा, ओलीको इन्टायरली चाहिँ प्रतिशोधसँग सम्बन्धित छ, प्रक्रिया नपुर्याइकन यो काम गरिएको छ। खड्कालाई चाहिँ अकारण चाहिँ लतारिएको छ। यताबाट हेर्दा यो पनि प्रतिशोधै भयो। उनी एकजना उद्यमी हुन्, उनको उद्यम क्षेत्रमा ठुलो लगानी छ र यो दुर्गा परसाई मिनबहादुरको जस्तो रोजगारदाता पनि हुन् उनी। यो हिसाबबाट हेर्दाखेरि लगानीलाई दुर्सान गर्ने कुरा हुन जान्छ यो। उनीहरू खड्कालाई चाहिँ लखेटेको लखेटै, खड्कासँग द्वन्द्व गरेको गरे देखा पर्छ। अब दाजु भाउजूहरूको कारणले पनि खड्का खड्का भएको होला, अनेक ठाउँमा उनको विवाद पनि आएको देखिन्छ। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो, यस्तो कुरा हुनु हुँदैन। लगानी मैत्री वातावरण हुनु पर्यो, रोजगारदाताहरूले उच्च प्रतिष्ठा पाउनु पर्यो, उनीहरूले पनि अनावश्यक महत्वाकांक्षा विकास गरेर सामर्थ्य, आर्थिक सामर्थ्यको भरमा टिकट लिने, मन्त्री हुने, प्रधानमन्त्री हुने, सत्ताको चाहिँ गलियारीसँग चाहिँ मोलतोल गर्ने जुन एउटा कुसंस्कार दुर्भाग्यले राजनीतिको बाटो मार्फत हाम्रो दिमागमा चाहिँ थोपरिदिए, यो ज्यादै नै दुःख लाग्दो कुरा हो। यसले कसैको पनि कल्याण गर्दैन। अब यो
तर यी भ्रष्टहरूलाई माथि छानबिन हुनु पर्यो, कारवाही हुनुपर्छ भन्ने जनताको म्यान्डेट पनि हो नि अहिलेको सरकारलाई।
होइन, समष्टिमा हुनु पर्यो भन्ने कुरा। एउटा चाहिँ सर्वशक्तिवान जाँचबुझ आयोग गठन गर्नु पर्यो। जस्तो अस्ति एकजनाको मैले बोल्दै गएँ होइन, भनेर भएन, भन्नुभन्दा अगाडि काम हुन थाल्यो नि त।
त्यो गर्ने भनेकै छ यो अहिलेको 100 दिनको कार्यसूची।
यहाँ सेलेक्टिभ जस्टिस भन्दो रहेछ क्या यसलाई, मान्छे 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 हेरेर अनि अधिक अभियोजन भन्दो रहेछ। यो चाहिँ ल टर्मिनोलोजीहरू रहेछन् क्या। अब केपी ओलीमाथि पनि उहाँहरूले त्यो झोकाझोकमा गर्नुभएको भन्ने कुरा प्रष्टै छ, खड्कामाथि पनि त्यही नै कुरा छ। यो देखिनुभन्दा उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले कानुनको दायरामा ल्याउँदाखेरि जुन किसिमको सर्वस्वीकार्यता हुन्छ, यो विधिबाट नहुन सक्छ मात्रै मैले भनेको।
होइन, ठिक हो, पूर्वाग्रह पूर्ण ढङ्गले व्यवहार गरेको देखियो, त्यस्तो अर्थ लाग्ने किसिमको राज्यले प्रस्तुत हुनु हुँदैन भन्ने खबरदारी त रहनुपर्ने भयो नागरिकले, होइन?
त्यति हो कुरा चाहिँ।
तर पनि अब उहाँहरूले त्यसका प्रष्टीकरणहरू दिनुपर्ने ठाउँबाट कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेको गहन प्रश्न छ। अब आगामी दिनमा सरकार कसरी अगाडि जान्छ त्यसले पनि धेरै कुरा बताउँछ होला। अब आज प्रतिनिधि सभाको बैठक पनि बस्यो, त्यहाँ प्रतिनिधि सभामा संसदीय गतिरोध अब कसरी अगाडि जाने देख्नुहुन्छ? जस्तो प्रतिपक्षी दलका नेताहरूको अभिव्यक्ति र सरकारले अघि सारेका कुराहरूको त्यो प्रस्तुति, यी सबै कुरा हेर्दा आगामी गतिरोध कसरी अगाडि जाने सङ्केत गर्छ आजको बैठकले, कसरी लिनुभएको छ डाक्टर साहब?
अब त्यहाँ खास गतिरोधको अब सम्भावना छैन, किनभने प्रतिपक्षको अस्तित्वै छैन। त्यसमा अब माओवादीसँग अलिकति लचिलो हुने र मोलतोल गर्ने सम्भावना प्रबल छ। उपसभामुख माओवादीले पाउने सम्भावना छ। अब प्रचण्ड सत्ताका खेलाडी हुन्, उनीमाथि पनि अनेकौँ सङ्गीन आरोपहरूको कुरा छ, छोरी बुहारी इत्यादि कुरा आइरहेछन्, सम्पत्ति शुद्धिकरणको कुरा पनि छ। मोरल्ली यिनीहरू धेरै नै दबेको गलेको अवस्था त्यहाँ प्रस्तुत हुने नै हुन्छ। अब जे गरे पनि त्यो चाहिँ अनर्थको हुन्छ, कुनै अर्थको हुँदैन।
जस्तो के यो संसदले चाहिँ महत्त्वपूर्ण विधेयकहरूमा ठोस काम गर्न सक्ला अहिलेको संसदमा? त्यस्तो
अब त्यो त उनीहरू त्यो कुरालाई बारम्बार भनिरहन्छन्, त्यो कुराको मैले कुनै पनि सान्दर्भिकता देख्दिनँ। त्यसलाई उनीहरूले आफ्नो हिसाब किताब ल्याउने त्यहाँ पेसकस गर्लान्, त्यो चिजलाई चाहिँ म उति महत्त्वको पनि ठान्दिनँ। किनभने आफ्नो अनुकूल जस्तो कुलिङ पिरियड भन्ने हाम्रो एउटा कुरूप दृष्टान्त योभन्दा अगाडिको छ नि त। ल्याउनु पर्ने विधेयक कहिले पनि नल्याउने, नल्याउनु पर्ने विधेयकमा चाहिँ तारन्तार लडिरहने र अनावश्यक विवादहरू गर्ने। अनि जस्तो शिक्षकहरूको माग किन पुरा भएन भन्दा ऐन बनाएको छैन भनेर खाइदिए उनीहरूले। अब शिक्षकहरू नै नराम्रोसँग जिल्लिए भनेको म सुन्छु। त यो खालको हरकत चाहिँ नेपालको संसदले गर्यो। त्यो जनताको जनजीविका आवश्यकता त्यसको औचित्यमुखी चाहिँ केही पनि भएन। अब जस्तो यो मेडिकल कलेजहरू सम्बन्धको पनि कुरा थियो। अब अदालतले पनि कहिले पनि चाहिँ फैसला समयमा नगरिदिने, प्रशासनिक संयन्त्रहरू पनि स्वचालित नभइदिने, प्रहरीले पनि नेताको मुख मात्रै हेर्नुपर्ने
त्यो हिजोको समस्या हो। अब आज कस्तो देखिन्छ लक्षण, सुरुवाती लक्षण भन्ने कुरा मात्रै हो। आजको बैठकको सुरुवाती लक्षण कस्तो हो भनेर मैले डाक्टर साहबसँग जिज्ञासा।
होइन। अब त्यो के भनिहाल्यो भने प्रतिपक्षको त्यहाँ भरपर्दो अस्तित्व हुँदैन। अब त्यस्तो बेलामा प्रतिपक्षलाई कसरी मान सम्मान गर्ने भन्ने विगत छैन। अब उनीहरू डिमोरलाइज छन्, उनीहरूको कुनै भूमिकै हुँदैन त्यहाँ।
त्यो हुँदैन। एउटा अर्को कुरा पेलेरै जानुपर्छ भन्ने हिजोको अभ्यास छ, प्रतिपक्षीलाई पेल्नुपर्छ भन्ने अभ्यास छ हिजोको।
अभ्यास छ, मैले त्यसलाई जोड्न खोजेको बस।
त्यो यहाँ दोहोरिँदा कस्तो हुन्छ भन्ने कुरा मैले डाक्टर साहबलाई जिज्ञासा राखेँ।
होइन, केही पनि हुँदैन, किनभने ठुलो साइजेबल सङ्ख्या छैन नि त यता, सबै अवसर हेरेर बसेका छन्।
जस्तो बैठकको जुन आजको संसदको बैठकको जुन कार्यसूची प्रस्तुत भयो, यसले तत्काल जनताका समस्या, आर्थिक मन्दीलाई कतिको सम्बोधन गर्न सक्छ जस्तो लाग्छ डाक्टर साहब?
कसरी सम्बोधन हुन्छ भनेको आर्थिक भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने हो, कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण हो। न त्यो रातोरात हुन्छ, न त्यो भिजन यिनीहरूसँग देख्छु म। त्यो आयो भने हामीले भन्न सक्ने कुरा भयो। त्यसकारण रातोरात त केही पनि हुँदैन नि त, केही नै हुँदैन कि रातोरात। जनतालाई केही कुरा गर्ने भनेको एउटा सुशासनको पोइन्ट छ, त्यो हिसाबले न्यायका उपभोक्ता, प्रशासनिक सेवाग्राहीहरूले सहज तरिकाले झन्झटबाट चाहिँ मुक्त भएर केही कुरा हात पारे भने अहिले नेपाली जनताले सोचेको र अपेक्षा गरेको त्यति मात्रै छ। तर अब हामी यति पर्भर्टेड भएर गइरहेका छौँ कि पशुपालनको ट्रेन्ड पनि विनष्ट भयो, यो जडीबुटीको ट्रेन्ड पनि विनष्ट भयो, कृषि फसलहरूको उत्पादन र मेहनतमा जोडिने ट्रेन्ड पनि अवरुद्ध भयो, गाउँघर उजाड भए। यसलाई कसरी पुनर्स्थापित गर्ने त? अब कति गाह्रो भने मलाई मलेसियाबाट बिहान एउटा फोन आइरहेको थियो, हामी डाक्टर साहब 250 रिङ्गेट हामीले चाहिँ पासपोर्टको सन्दर्भमा दूतावासलाई बुझाउनुपर्छ, 10 रुपियाँ कहिले पनि फिर्ता दिँदैन। हजारौँ मान्छे त्यहाँ भेला हुन्छन्। यति सानो कुरा उनीहरूको गुनासो छ। अब यो 10 रुपियाँ किन रोकेर राख्नुपर्ने तिनीहरूले? तर 10-10 गर्दाखेरि पनि दिनको 2000 भयो भने त ठुलो पैसा हो त्यहाँ त। यसरी हरेक कदम कदममा नेपालीहरूले अब यो भिजिट भिसाको प्रकरण त योभन्दा पहिला त्यसले चाहिँ रमेश लेखकलाई जेलमा पुर्यायो, अत्यन्त बदनाम थिएन, उनलाई भेट्न जाने मान्छे पनि छैनन् भनेर म सुन्दैछु।
कोही छैनन्, उनी एक्लै धुमधुम पुस्तक पढ्दै उनी चाहिँ छन्, कम्तीमा हिरासतमा बसेका छन्।
आश्चर्य होइन एउटा देशको चाहिँ।
उनी अस्पताल गएनन्, राम्रो पक्ष त्यो हो। जे हो कानुनी रूपमा फर्स्याउने भन्नेतिर गयो। उनलाई नक्कली व्यथा लागेन, झाडापखाला पनि छैन, बमिट पनि भएन, बसिरहेछन्।
त्यसले गर्दाखेरि अब दुर्भाग्यको कुरा हो नि त, उनीहरूले त एउटा लामो त्याग बलिदानबाट, योगदानबाट, विचार सिद्धान्तबाट आजको परिवेश निर्माण गरेका हुन् नि। दुर्भाग्य अब यही केपी ओली, शेरबहादुर टाइपका बेइमानहरूले, जस्तो अहिले पनि काङ्ग्रेसकै कुरा गर्दाखेरि पनि अब कहाँ चुनौती छन्, उनीहरू कहाँ लडेर बसिरहेछन्।
त्यस कारण मैले भने बेटर तिमीहरू बरु काङ्ग्रेस पार्टी विघटन गरिदेऊ, एमाले विघटन गरिदेऊ, सबभन्दा राम्रो त्यो हुन्छ। तर उनीहरूले यो खेलोमेलो छोडेका छैनन्। अब यस्ता निर्लज्ज मध्ये केही मान्छे चाहिँ सदनमा हामीले देख्यौँ। अब उनीहरूबाट हामीले के आशा गर्ने ल भन्नु त? त्यहाँ मुद्दा पऱ्यो, मेरो एक नम्बरमा नाम हुँदा हुँदै पनि मेरो नाम पुगेन भनेर कसले मुद्दा हालेको भन्ने म सुन्दै थिएँ। अब अदालतमा गएर कहिले पनि फैसला हुँदैन, त्यहाँबाट के हामीले आशा गर्ने? अब एक टर्म सांसद भइसकेपछि मान्छे न्यायाधीश हुन्छ, बारको सङ्गठन छिचोलिसकेपछि न्यायाधीश भइन्छ, त्यहाँबाट हामीले आशा गरेर के पाउँछौँ ल भन्नु त? थारो गाईबाट जति नै थुन ताने पनि बरु रगत आउला काँड दुध आउँछ ल भन्नु त। नेपालको संसदीय अभ्यास मैले यो भित्र देखेको छु, त्यहाँ कहिल्यै गहनतम र गम्भीर छलफल भएको मैले देखाएको छैन। बरु राष्ट्रिय पञ्चायतमा गम्भीर छलफल हुन्थ्यो, किनभने माथि राजा बसेको हुन्थ्यो, यो के भन्ने बित्तिकै जवाबदेही हुनुपर्थ्यो त्यहाँ। अब अहिले त यहाँ केही मतलबै छैन, सबैमाथि एउटा न एउटा आरोप छ। एकजना पनि मलाई लाग्छ त्यहाँ मान्छे यस्तो छैन होला जो माथि एउटा न एउटा अप्टिक नलागेको। जस्तो अहिलेको सत्ताधारी घटककै कुरा गर्ने भने भनि नसक्नु आरोप छ, हामीले भन्न पनि सक्दैनौँ किन हामी माथि नै उनीहरू झम्टिन आइहाल्छन्। बादलको कुरा भाइले भनिसकेको छ, काङ्ग्रेसको कुन हुन्छ, यता बादल भयो उता के हुन्छ, पानी हुन्छ कि सूर्य हुन्छ काङ्ग्रेसको चाहिँ? उसको पनि त दल समदलीय नेता हुँदैन। को भयो काङ्ग्रेसको चाहिँ? अफ्ताब आलम मरिहाले, अफ्ताब भयो कि अफ्ताबै हुन्थे, अफ्ताबको भतिजो हुने हो कि फेरि उही जितेर आयो होला त्यहाँ। अनि यस्तो संसदमा के हामीले कुरा गर्ने के नगर्ने भने नि धज्जी उडायो नि यिनीहरूले व्यवस्थाको। म पटक पटक राजाहरूलाई सम्झिन्थेँ कि उनीहरू भन्थे यहाँ लोकतन्त्र फाप्दैन। हाम्रो आचरण र अभ्यास हेर्दाखेरि त्यो कुरा मात्रै म मिलेको देख्छु,
होइन, राजाको कुरा अरू पनि मिलिरहेछ डाक्टर साहब, तर भन्नु हुँदैन, भन्नु हुँदैन।
भन्नै हुँदैन अनि यहाँ।
राजा ज्ञानेन्द्रकै कुरा पनि यहाँ मिलिरहेछ नि।
अनि अनि अनि
यो चुनाव अगाडिको उनको वक्तव्य हेर्दै रुँदै गर्दा हुन्छ दलहरूले अहिले सिरानीमा हालेर रुँदैछन् नि अहिले विज्ञप्ति सिरानीमा हालेर, तर यो भन्नु हुँदैन,
अनि अनि हुँदै कहाँ भन्नु त हुँदै हुँदैन नि, कि दुर्गै पर्साइ हुनु पर्यो,
हुनु पर्यो, अरूले सक्दैन, यो
अरूले त सकिँदैन नि त, थाम्नै सकिँदैन नि त।
सकिँदैन, यो सकिँदैन डाक्टर साहब। अब यसो भनौँ भने यो पत्रकार किन बाटो भएको, डाक्टर साहबलाई सिकाउँदैछ भन्छन्। तर डाक्टर साहब यो यस्तो स्थिति छ, डाक्टर साहबले जो महसुस गर्नुभएको छ यो हामीले पनि महसुस गरेका छौँ, यहाँ भन्न सकिँदैन भनेर। तर कुरो चाहिँ त्यो हो। अब जुन खालको परिस्थिति छ अहिले, यो परिस्थितिभित्रबाट पुराना दलहरूले अब कस्तो खालको नीति अवलम्बन गर्छन् भन्ने कुराको बहस अहिले गर्नुको कुन अर्थ हुन्छ कि हुँदैन डाक्टर साहब? अब
होइन, हामीसँग पनि बाध्यता छ, केही न केही बहस विचार विमर्श त गर्नु पर्यो। सत्ता मूलत आलोचनाको केन्द्र हुन्छ लोकतन्त्रमा। आलोचनालाई सत्ताले फेरि सकारात्मक रूपमा लिनुपर्छ र जे कमी कमजोरीहरू त्यहाँ भएका हुन्छन् त्यसलाई सुधार गर्ने, ए यस्तो पो रहेछ भनेर गम खाने यो हुने हुनाले यो सोसियल मिडिया प्रयोगकर्ताहरूलाई म भन्छु, तपाईँहरूले पनि अब आफ्नो दोकान बन्द गरेको राम्रो, किनभने यहाँ हामी देखिरहेको छौँ खुल्लम खुल्ला तँलाई मारिदिन्छु भनेका छन्। अब भिन्न मत जति सबै जेलभित्र,
होइन, मारिदिन्छु, बलात्कार गरिदिन्छु, अनेक कुरा भनिरहेछन् नि सोसल मिडियामा त।
अनि जाँड चिनी जम्मै यस्तो कहाँ हुन्छ?
त्यो फरक मत राख्ने एउटी सानी फुच्ची
अनि ल को चाहिँ अरे होइन?
बहिनीलाई अब त्यो मुख छाडेको देख्दा त्यो कसरी हेर्नु त्यस्तो भने जस्तो गरी बलात्कार गरेर झाडीमा फ्याँकिदिनुपर्छ यसलाई भनेर खुलेआम भिडियो कलमा आएर त्यो भन्छन्, त्यस्तो भनिरहेछन्।
ल
त्यो दमकमा एउटा कान काट्छु भन्नेको अहिले रुवाबासी छ, बिजोग छ मान्छेको यो सामाजिक सञ्जालले अहिले ल्याएको समस्या,
त्यसकारण म रविजीलाई भन्छु, बाबु यो तपाईँले रोक्नुपर्छ है, this is not good. किनभने प्रतिशोधले जहिले पनि हिंसा जन्माउँछ। एमाले बाबुरामहरूलाई यसरी लखेट्न खोज्दाखेरि त्यो रत्न पार्कको एउटा भित्तामा चाहिँ पोस्टर टाँस्न पाइने कि नपाइने भनेर लडाइँ गर्दाखेरि आखिर त्यो जनयुद्धको रूपमा नेपाल र नेपालीले यत्रो एउटा हिंसा चाहिँ सामना गर्नु पर्यो। हामीले ल भएको हिंसा भए पनि छोडिदिउँ किन भनेको थियो भने बा सामाजिक द्वन्द्वहरू सम्बोधित हुन्छन् कि, तर त्यो पनि भएन। यता माओवादी फेरि शून्यमा आइपुग्यो, अलमोस्ट जिरोमा आइपुग्यो। आफ्नो माओवादी भन्ने ब्रान्ड पनि उसले परित्याग गर्नु पर्यो। योबाट सिकौँ। अब उनीहरूलाई त केही भन्न सक्ने स्थिति छैन, किनभने झम्टिहाल्छन्। अब सुदुन गुरुङको मुड हेर्दाखेरि हामीले पनि हिरासतमा पुग्ने खतरा देखा पर्न थाल्यो यहाँ।
त्यस्तो सम्भावना छ
त्यस कारणले यो होइन है, डेमोक्रेसी चाहिँ हामीले भोग्न पाउनै पर्छ आम नेपालीले।
कि त यो व्यवस्था सिद्ध्याइदिनु पर्यो र त्यो कानुन अनुसार बस्नु पर्यो।
त्यो त पहिल्यै भनेको छ।
कि नभए त यही व्यवस्थामा त यसरी जानलाई कठिनै हुन्छ।
हो, यो हुँदैन। त्यसकारण तुरुन्तै अस्ति नै पनि भनिसकेको छ रवि लामिछानेले, हाम्रो वक्ताहरू चाहिँ लाई प्रश्नै उठाउनु हुँदैन भन्ने सन्देश गएको छ, यो ठिक छैन भनी पनि सकेको छ। सांसदहरू चाहिँ एकै सर्टमा सुध्रे जस्तो लाग्यो मलाई, नत्र भने खगेन्द्र सुनारहरूको बम्बार्डिङ हामीले सुनेको सुने गर्नुपर्छ, त्यो सुनिएको छैन कमसेकम। यो सेक्टर चाहिँ मन्त्रीको कुरा पनि बन्द भयो नि त अहिले, यो चाहिँ देखियो।
र रविले सम्हाले यो।
तर एज ए होलमा चाहिँ सोसियल मिडियामा यो अराजकता अहिले पनि व्याप्त देखियो, यो तुरुन्तै रोक्नुपर्छ यो। अब यसबाट के देखिन्छ भनेदेखि केपी ओलीले जो सामाजिक सञ्जाल बन्द गर्ने कुरा गर्नुभएको थियो, देख्यो त यो कारणले हामीले यो गरेको भन्नेतिर जान्छ के चिज। त्यस कारणले यसो गर्नु हुँदैन, उत्पादनमा जोडिने हो। ठुला दलहरूले आवश्यकताभन्दा ठुलो दण्ड पाइ नै सके, यो नै यिनीहरूलाई श्राप हुन्छ। यिनीहरू श्रापित मान्छेहरू हुन्। एउटा को शालिग्राम हुन्छ अनि के ढुङ्गो हुन्छ, त्यहाँ रामचन्द्रले कुन के गर्नुपर्छ, अनि बल्ल तिमी मान्छे हुन्छौ, पिपल हुन्छ, के हुन्छ भन्ने आउँछ नि धर्मशास्त्रहरूमा। अब यिनीहरूले कति वर्ष चाहिँ भुक्तान गरिसकेपछि यिनीहरू बल्ल चाहिँ ढुङ्गोबाट शालिग्राम हुन्छन्, अनि त्यहाँबाट पिपल हुन्छन् कि यो पशुको योनिमा जान्छन्, कहाँ जान्छन् मलाई थाहा छैन। लेकिन यिनीहरूले पाउने भन्दा बढी नै शराब पाइसकेको स्थिति छ र त्यो शराब भुक्तान गर्नेतिर यिनीहरू लाग्छन्। यतापट्टिकाले चाहिँ उत्पादनतिर लाग्नु पर्यो, रोजगारी बढाउनु पर्यो, श्रम, मेहनत, पसिना, संस्कार, संस्कृति यो परिशीलन गर्नु पर्यो क्या। यदि साँच्चै गर्न खोजेको तपाईँहरूले हो भने, होइन भने सिंहदरबार जलाउनुको औचित्य सिद्ध हुन सक्दैन। तपाईँहरूले गाली गरेर ठुलो बोलेर त्यसको समाधान हुँदैन। अब यो कति भन्न हुने भनियो, कति आलोच्य कुराहरू भनियो त्यो चाहिँ थाहा छैन, तर यति नभनी चाहिँ नहुने अवस्था भएको हुनाले मात्रै भनेको साथी हो, कुट्न नआउनु।
ठिक हो डाक्टर साहब, ठिक हो डाक्टर साहबले भन्नुभएको। अब यही युद्ध इरान अमेरिकाको युद्ध अरू 2 हप्ता लम्बियो भने हाम्रोमा भोकमरी सुरु हुन्छ, लक्षण त्यो छ भने त उत्पादनमा अहिले राज्यले कसरी जोड्ने भन्ने कुराको समयमा सरकार चलाउनेहरूले नागरिक बचाउने कुरा सोच्नुपर्ने स्थिति छ। किन पेट्रोलको दाम 200 त पुग्नै लागिसक्यो, अब यो 250-300 पुग्ने बित्तिकै यहाँ कसैका सवारी साधन चल्दैनन्, त्यस्तो स्थितिको खतरा छ। यो इन्धनको मात्रै कुरा हो, अरू थुप्रै कुराहरू यस्ता असुविधाहरू हाम्रा अगाडि आउने खतरा पनि छन्। अब यसका बारे के हो तयारी सरकारको भन्ने कुरातिर यहाँ बहस गएको छैन। खालि सरकार बनाउने, कसले कसलाई हप्काउने, कहाँ मुख छोड्ने भन्ने बाहेक अरू कुरातिर त्यत्रो ध्यान गएको देखिँदैन सर्वसाधारण नागरिक तहमा पनि। अब डाक्टर साहब के देख्नुहुन्छ तपाईँ सम्भावना, यो सरकारले सुशासन कायम गरेर अगाडि जाने सम्भावना कति बलियो छ? अब 12 गते नै सरकार ढालिदिन्छु भन्ने कुरा छ महेश बस्नेतको। एमाले 12 गते सबैभन्दा ठुलो शक्ति प्रदर्शन गर्ने र 12 गते नै जेनजीको झल्को आउने गरी आन्दोलन गरेर यो बालेनको सरकार त्यसै दिन ढाल्ने भन्ने उनले उद्घोष गरेका छन्। भनेपछि त नराम्रोसँगको जेनजीको झल्को बिर्सिने खालको आन्दोलन भनेपछि त निकै ठुलो अर्को आगजनीको श्रृङ्खला भन्ने अर्थ लाग्छ होला। यस्तो खालको चेतावनी छ महेश बस्नेतको, यसलाई कसरी लिनुहुन्छ, सम्भावना के देख्नुहुन्छ?
अब सम्भावना त न्यून छ मैले देख्दा, तर अब भइपरि आयो भने त
आइ नै हाल्दो रहेछ।
आइ नै हाल्दो रहेछ त। सिधै घरमा आगो लाउने, के अरे घरमा आगो आइपुग्ने यो ट्रेन ल्यायो नि त यो जेनजी भन्नेले चाहिँ। त्यस कारणले यो जेनजी आन्दोलनको पनि जो 24 गते छ, यसको चाहिँ उपयुक्त मूल्याङ्कन नगर्ने हो भनेदेखि यसले प्रतिशोध जन्माउँछ र दण्डहीनता मौलाउँछ भन्ने हाम्रो कुरा थियो। अब गौरीबहादुर कमरेडले पनि यो कुरालाई पटक्कै ध्यान दिनु भएन, आफै उहाँको भाग्रे भाग तँलाई भने देख्नुभयो नि, पख्लास भनिरहेछ। अब
अब उहाँकै हो पालो, उहाँले कुरा बुझ्दा हुन्छ, पालो ठ्याक्कै पहिले उहाँलाई हो।
अनि
अब आन्दोलनको मार कसैलाई पर्छ यो होइन, टार्गेट त्यस्तो छ,
होइन, त्यस्तो गरिबले के गरेको थियो र पालो उहाँको भने, उहाँलाई त काम हरायो एउटा, होइन त्यो त बढ्ता हो नि त बाबा, आमाले नियुक्ति गरेको छ यो घर केटा भनेर, राज्यले दिएको जिम्मा मलाई नै दिएको, मैले पनि गर्नु पर्थ्यो त्यो।
बढ्ता हो टार्गेट त्यसो। राज्यले दिएको जिम्मेवारी, त्यो राज्यलाई दिएको जिम्मेवारी उनले पुरा गरेका हुन्। यो कर्मचारी कायदा हो भन्नेमा बुझाइ छैन, यो एकदम पुलिस कुटाइ जस्तो छ यो बुझाइ अहिलेको।
हो
अब पुलिस पनि राज्यको कर्तव्य पालन गर्ने चिज हो, हाम्रो दुश्मन होइन भनेर बुझे हुने हो।
हो,
अब मारपिट त्यस्तै छ भने जस्तै यहाँ गौरीबहादुरलाई सजिलो छैन डाक्टर साहब।
होइन। ए बाबा, पुलिसकै कुरा आयो होइन, पुलिसको काम त कुट्ने नै रहेछ नि त। एमाले त कुट्दैछ त उसले, अनि एमाले कुट्ने पुलिसले रासोपालाई किन कुट्दैन थियो?
कुट्दैछ
पुलिसको त कामै कुट्ने हो।
पुलिस त, जसको सरकार आउँछ र जसलाई कुट्न लाउँछ उसलाई कुट्छ।
बस बस हाम्रो भनाइ चाहिँ के हो भने पुलिस पुलिसको ठाउँमा बस्ने कि नबस्ने, पुलिस दलीयकरण गरेर एक दलले अर्को विरुद्धलाई प्रयोग गर्ने अस्त्र हुने कि नहुने भन्नेमा हाम्रो भिन्न मत हो। जस्तो चैत्र 15 गते त इन्टायरली पुलिसले गरायो हो नि त।
हो,
त्यस बापत अहिले म कतिपय साथीहरूसँग भन्छु पुलिसको बारेमा, म चाहिँ पुलिस मैत्री छु नि त म। तपाईँले पुलिसको पनि बखान गर्न थाल्नुभयो अब डाक्टर साहब भन्छन्। ए बाबा, पुलिस भनेको हाम्रो सबै कुँडा कर्कट चाहिँ थुपार्ने एउटा अखानो हो त भन्छु म, होइन? अब पुलिस यो ठाउँमा आइपुग्यो क्या, त्यो भएको हुनाले मात्रै मैले यो कुरा उठाइदिएको। र चैत्र 15 म आफै मानव अधिकार आयोग हामी गएका थियौँ नि त। मानव अधिकार आयोग अहिले मानव अधिकार आयोगले चाहिँ सेनालाई पनि झोस्यो भन्ने सुनिन्छ। अब यहाँ न्यायाधीश भइसकेका मान्छेहरू सेनालाई उपराष्ट्रपति बनाउनुपर्छ भन्दै हिँड्थे, त्यो बाटो बन्द गर्न यो भएको हो कि भन्ने देखिँदैछ अहिले। नेपालको सेना प्रहरीका कर्मचारीका हाकिमहरूको चाहिँ फेरि तौर तरिका कस्तो भने उनीहरू ल्यान्ठ्याङ लुन्ठुङ गरेर अहिले दात्री निकायको नेताको प्रधानमन्त्रीको हुँदो टिप्पणी उठाइदिने, अनि भएका राजदूत भएर कि चाइना जाने कि अमेरिका जाने, वामपन्थी टाइपको छ भनेदेखि चाइना जाने, राजा टाइपको छ भने युके जाने, काङ्ग्रेस टाइपको छ भने फेरि अमेरिका हानिने, अनि यो दलाली सलालीको हो भनेदेखि चाहिँ मलेसिया जाने र 10 रुपियाँ उठाउने। त यो त कुनै लोकतान्त्रिक तरिका भएन नि त। मैले चाहिँ त्यहाँ मात्रै सरोकारका सम्बन्धित सरोकारवालाहरूको हितको लागि मुफ्तमा यो कुरा भनिदिएको। उहाँहरूले किन यो गरेको त्यो म बुझ्दिनँ। उहाँहरूले जागिर मात्रै खाएको हो कि आफ्नो स्वार्थको लागि मात्रै यो गरेको हो कि? किनभने यसलाई यो देशलाई चाहिँ एउटा फोरम बनाउने र अकुत सम्पत्ति आर्जन गरेर चाहिँ अमेरिका पलायन हुने, युके पलायन हुने, यो मात्रै हामीले गरेको देखियो क्या। यसले तत्काल हामीलाई फाइदा भयो होला, तर दीर्घकालीन हिसाबले त मुलुकलाई त केही पनि फाइदा भएन नि त। अब अहिले हामीले देख्दा देख्दै के भयो त भन्दा अब यो जुन एउटा कारबाहीको यो शुद्धिकरण अरू नाममा जे कुरा भइरहेछ अब यसले चाहिँ द्रुतता पाउँछ भन्ने छ र जनताको मुख्य माग हो यहाँ अकुत भ्रष्टाचार छ यहाँ। अब शेरबहादुरको मात्रै एउटा सामान्य बाहिर जग्गा जमिन इत्यादिको मात्रै आकलन गर्दाखेरि 40 अरबको बिगो देखाइएको छ।
देखाइएको छ। यो भट्ट पक्राउ परेको भट्ट 100 अर्ब भन्ने कुरा आइरहेछ।
ल हेर्नु त,
100 अर्बको बिगो चाहिँ त्यो देखिँदैछ भन्ने आइरहेछ।
आयो कि होइन?
हो,
अब सबैमा यतिमा यही छ, ओम्नीमा यही छ, अर्को त्यो यहाँको रिसोर्ट के अरे माथिको गोकर्णको त हेर्नु त, यिनीहरू पुरै क्या, यिनीहरूले पुरै कानुन नियम सबै मिचेर उल्लङ्घन गरेर अब त्यो केपी ओलीले अब आखिर त केही फाइदा रहन्छ नि।
गोकर्ण
दमकका साथीभाइलाई कल्याण गर्ने हिसाबले त्यत्रो टावर बनाइदिए, आखिर घाँडो भयो नि त उनीहरूलाई, खोइ त
अब 1 अर्बभन्दा बढी लगानी गरेको टावरको हालत त्यस्तो छ।
ल त्यस्तो भयो।
अब अहिले त्यसलाई अस्पताल बनाउन सकिन्छ कि भनेर अध्ययन सुरु गरिरहेछ यो सरकारले। अहिले
अब त्यो भयो भने त वाह वाह पाउने भयो नि त उसले त। अब जबकि केपी ओलीले चाहिँ अन्यत्रको बजेट चाहिँ कटौती गरेर त्यहाँ चाहिँ रतुवामा 5-5 किलोमिटरमा एउटा पुल बनाएको छ भनेर सुन्थेँ म, छ्याप छ्याप्ती रकम ओछ्याइदिएको छ। के फाइदा पाए त केपी ओलीले? अहिले अस्पतालको शैयामा सम्झी सम्झी रुँदा हुन् नि त केपी ओली, यत्रो गरेँ मैले झापाका जनतालाई
जनतालाई भन्दा पनि कार्यकर्तालाई गरे उनले, त्यो कार्यकर्ता बाटोमा पुग्यो।
गरेँ होइन त, खोइ के
उनले जनताका लागि नै गरेका थिए, तर त्यहाँका लाउकेले कार्यकर्ताका गोजीमा पुर्याएपछि जनताले त्यो देखे, डाँडा कटाइदिए। अहिले
भनेपछि के बरु शिक्षामा, स्वास्थ्यमा, कर्णालीमा, फलानुमा इत्यादिमा गऱ्यो आखिरी त। तर एउटा विचारणीय कुरा चाहिँ के छ भने लोक केपी ओलीले त्यसो गरे, कुलमानले चाहिँ के बिगारे त, त्यसमा छलफल गरौँ त अलिकति, त्यहाँ पनि त मत त परेन
परेकै हो, धेरै परो। उनको अब राजनीतिक जग बलियो नभएको हुनाले हारे, तर एउटा न्याय गर्नुपर्ने मान्छे थिए उनी,
त। जसले जिते उनीहरूको चाहिँ राजनीतिक जग बलियो थियो त त्यसो भने, त्यो पनि त होइन होला, हास्यास्पद कुरा हुन्छ नि त यो त।
त्यो पनि त्यस्तो पनि होइन।
हो, मूल्य निर्माण गर्नु पऱ्यो क्या अब हामीले। यो तुरुन्त उत्तेजनामा आएर, प्रतिक्रियामा आएर, रिस रागमा आएर केही कुरा भनियो गरियो भने त्यसले परिणाम दिँदैन भन्ने कुराको निष्कर्ष यहाँबाट निकाल्नु पऱ्यो र विधिको शासनलाई हामीले छोड्नु भएन। जहाँ विधिको शासन छोडिन्छ लोकतन्त्रमा त विधिको शासन हुनु, मैले यो कारणले यो गरेको, प्रहरीले पनि यो जस्तो अहिले चाहिँ त्यो चन्द्रकुमार खापङ भन्ने भनिरहेछन् नि, कस्तो एउटा सठिक दृष्टिकोण भएको प्रहरी अधिकृत त रहेछ नि त यहाँ। अरू पनि प्रहरी अधिकृतहरू बिस्तारै आउँदैछन्, तर कतिपय प्रहरी अधिकृत, कतिपय न्यायाधीशहरू, कतिपय संवैधानिक निकायमा चाहिँ पदाधिकारी भइसकेका व्यक्तिहरूको अभिव्यक्ति सुन्दाखेरि म स्तब्ध हुन्छु क्या। कति चाँडो मान्छेले आफ्नो जमिन बिर्सिँदो रहेछ गाँठे। त्यो हामीले गर्नु हुँदैन। शत्रुको पनि गुण छ भने देखाइदिनुपर्छ, मित्रको पनि अवगुण छ भने भनिदिनुपर्छ भन्ने चाहिँ शास्त्रले भन्छ क्या। पूर्वीय सभ्यता, पूर्वीय सभ्यता भन्छन् नि यहाँका मान्छेहरू। पूर्वीय सभ्यताको सार भनेको चाहिँ त्यो हो। शत्रुको पनि गुण देखाइदिनुपर्छ, मित्रको पनि अवगुण भनिदिनुपर्छ भन्छ क्या पूर्वीय शास्त्रले चाहिँ। हामीले केही पनि अवलम्बन गरेनौँ। कम्युनिस्ट भन्यौँ कम्युनिस्ट आचरण छैन, काङ्ग्रेस भन्यौँ डेमोक्रेटिक आचरण छैन, मधेसवादी भन्यौँ मधेसवादी आचरण छैन, खालि आफू आचरण छ, छोरी बुहारी स्वास्नी। अब मैले चाहिँ यो कुरा गरिदिएँ, एउटा लाउकेले त मलाई नै के भन्यो, यो छोरी बुहारी स्वास्नी इत्यादिको कुरा बारम्बार भनेर जेनजीलाई उकास्ने मान्छे नै तै होस्, अबदेखि तेरो अन्तर्वार्ता नै हेर्दिनँ भनिदियो। दासत्व यो हदमा छ। के भनिदिनु पर्ने त मैले? प्रसङ्ग तिनै झलनाथको थियो। झलनाथले भनिरहेको छन् सम्पूर्ण हाम्रो उपचारको बन्दोबस्त राज्यले गर्नुपर्छ। त्यसो भने आम मान्छेको चाहिँ कसले गर्छ त? मेरो घर लिलाम भएको भए अहिलेसम्म सकार्न सकेको छैन, मेरो पनि घर उकास दिनु पऱ्यो नि राज्यले। हिजो हामीले राष्ट्रपतिले पाउने सुविधाहरू देख्यौँ, सम्पूर्ण कुरा चाहिँ राज्यले गर्दो रहेछ। उपचार उसैले गर्ने, भ्रमण भत्ता चाहिँ डलरमा पाउने, भात भान्सा उसले चलाइदिनु पर्ने, अनि आम मान्छेले त्यही अनुसार पाउनु पऱ्यो नि त। केही नभए शिक्षा पाउनु पऱ्यो, स्वास्थ्य पाउनु पऱ्यो, रोजगारी पाउनु पऱ्यो, रोजगारी भएन भने रोजगारी भत्ता पाउनु पऱ्यो। उसको सबै राज्यले बेहोर दिने। अनि विपन्न जनताले चाहिँ मागेर हिँड्नुपर्ने भनेपछि
अनि राज्यको तहमा क्रियाशील हुँदा त्यहाँ बसेर लुट्ने, त्यहाँबाट निस्केपछि फेरि राज्यले बेहोर दिनुपर्ने, यस्तो खालको धन्दा चलायो नि त।
लुट्ने। अनि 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 उहाँ लन्डनमा 7वटा प्रोपर्टी हुने यिनै राष्ट्रपतिको,
अनि सबै खर्च राज्यले बेहोर्नु पर्ने,
सबै खर्च राज्यले बेहोर्नु पर्ने। अब यिनको कुरा गर्दाखेरि त छोरो उहाँ कहाँ घुमिरहेको थियो, सिधै ल्याएर गरिबी निवारणमा हालिदियो 2 लाख आएर, त्यसले पोसाउँदैन भन्ने थाहा पाए जुर्कोटे फेरि उहीँ गयो। यही गरेको त हो नि।
यही गरेको। भ्रष्टाचारकै अनुसन्धान गर्ने हो भने राष्ट्रपतिबाट थाल्नुपर्ने स्थिति छ यहाँ।
बस
त्यो भन्नुहुन्छ कि हुँदैन? फेरि
भन्नुपर्छ, हुन्छ होला, किन उनी त लुते ठाउँमा छन्, उनलाई त जे भने। यी पुराना दलहरूको एउटा राम्रो के छ भने उनीहरू मुख लाग्दैनन् क्या, बरु दासहरू लाग्दा रहन्। झलनाथको एउटा रहेछ त्यो दास हो कि अब दलाल हो के हो अब त्यो होइन। हामीले त कहिले पनि आफ्नो बाटो छोडेको छैन। झलनाथकै कुरा गर्दाखेरि एपोलोमा गएर म्याडम तपाईँको लागि हामी एकदम चिन्तित छौँ, के गर्न सकिन्छ भन्नेमा मै छु। बारम्बार के गरेको झलनाथको घरमा आगो लगाएर यिनीहरूले भन्ने मै छु, तर म आरती उतार्न त सक्दिनँ नि। झलनाथ दुधले नुहाएका हुन्, तीभन्दा मान्छे महानै थिएनन्। तिनको उपचारको सम्पूर्ण बन्दोबस्त नेपाल राज्यको ढिकुटीबाट गरिनुपर्छ त म कहिले पनि भन्न सक्दिनँ नि। म्याडममाथि अन्याय भयो, तिनलाई जे गर्नुपर्ने गरौँ, तर पुरा खनाल परिवारलाई राज्यले बोक्नुपर्छ म भन्न सकौँला? तर यिनीहरू त्यस्तो आशा गर्दा रहेछन्, त्यो त हामी गर्न सक्दैनौँ नि कहिले पनि। यिनलाई पनि गर्न सक्दैनौँ, कसैलाई पनि गर्न सक्दैनौँ। तर यिनीहरू र उनीहरूमा भिन्नता के भने उनीहरू सुन्छन् क्या, मुख लाग्दैनन्। जे भने जस्तो यति भन्ने होइन, त्यो दास एउटा आइलाग्यो अर्कै कुरा हो। तर झलनाथसँग मेरो नियमित फोनमा कुराकानी हुन्छ, यस्तो गुनासो माधव कुमार नेपालसँग हुन्छ, प्रचण्डहरूसँग हुन्छ, उनीहरू यस्तो कुरा कहिले पनि गर्दैन। They are always happy. बरु बाबुराम चाहिँ होइन, माउन्टेन टिभीले मलाई गाली गर्यो म आउँदिनँ भन्थे बरु बाबुराम चाहिँ, किन धेरै पढेका नि उनी त जेएनयुबाट पिएचडी गरेका। नमस्तेसम्म फर्काएन नि त्यो अस्ति बालेनले, फल त आफै भोगिरहेछन् नि। किनभने उनलाई सबैलाई एउटा मनस्थितिगत रूपमा मनोगत रूपमा आतङ्क छ क्या। किनभने उनले नै भनेका छन् बुढी गण्डकीमा 3-3 अरब 3टा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ, उनै हुन् नि। प्रकाण्डले भनेछन् प्रचण्डको 41 अरब दुबईमा छ, त्यो ल्याउनको लागि वामदेवलाई गृहमन्त्री बनाएको त भनेकै छ। बारबरालाई नागरिकता दिने यिनीहरू नै रहेछन्। अब यसैमा पर्छन् भोलि। अहिले यो सबै बारबराले गरायो भने यिनीहरू नै होइन नि त।
रासोपामा मदारी नचाउन खोज्ने मान्छे यही हो भन्ने बालेनले चिनेका छन् नि त, त्यही भएर नमस्कार गरेनन्, फर्काएनन्। त्यो बालेनले बुझेरै नफर्काएका हुन् डाक्टर साहब, किनभने निकै खेल्न खोजे नि त रवि बोकेर बाबुरामले, त्यो कुरा बुझे।
त्यस कारणले यो श्राप हो, तिमीहरू श्रापित हौ,
पछि काङ्ग्रेसलाई सघाए रिसाले।
तिमीहरू अहिलेलाई शालिग्राम हुन्छौ।
शालिग्राम पनि हुने लक्षण देखिएन एमालेको अवस्था हेर्दा डाक्टर साहब।
एकपछि अर्को निर्णयमा एमाले प्रति व्यापक असन्तुष्टि छ, कार्यकर्ताले अर्को विद्रोह गर्ने हुन् कि जस्तो देखा पर्यो अहिले।
त्यो त जे पनि हुन सक्ने भयो, किनभने ठाउँ ठाउँमा कुटिन थाले, त्यहाँभित्र वर्ग विभेद थियो। कैयौँ युवा नेताहरू 4 रोपनीको चाहिँ कम्पाउन्ड हालेर काठमाडौँमा 5 तले बिल्डिङ बनाएर बस्तारान्, परिवारका जम्मै सदस्यको अग्ला बेग्ला बेग्लै रङको गाडी हुँदो रहेछ। कहाँबाट आयो त त्यो?
तल पानी समेत खान नपाइकन हिँड्ने पत्रकार के अरे कार्यकर्ताको स्थिति के हो भन्ने कुरा माथि यो कम्पाउन्ड लाएर बस्नेलाई थाहै छैन।
अब त्यसको कोपमा चाहिँ अब के पर्यो, अखिल पर्ने भयो, नेविसङ्घ पर्ने भयो, यिनीहरूको कारणले हो नि त। काङ्ग्रेस पर्ने भयो, उनीहरूको भाग्य भविष्य सबै चौपट गराइदिए यिनीहरूले, अनि यिनीहरू अपराधी होइनन्?
त्यसो भनौँ भने फेरि
होइन, यिनीहरूमा त्यो समस्या छैन। यिनीहरूलाईसम्म भन्न पाइयो, यिनीहरूलाई भनेर उनीहरूलाई सेक्ने हो क्या? उनीहरूलाई भन्यो भने त झम्टिहाल्छन् भन्नै भएन,
यो दशा नदोहोऱ्या है भन्नु पर्यो यता चाहिँ।
यतातिर भनेर बिचरा अब दृष्टान्त यस्तो छ है केटा हो भनिदिनु पर्यो। उनीहरू पनि हाम्रै भाइ भतिजा हुन्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो 12 गते नै ढालिदिन्छौँ सरकार भन्ने जुन हिम्मत गरेका छन् नि महेश बस्नेतले, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
होइन, त्यो हिम्मत भएन नि त। लोकतान्त्रिक तरिकाले निर्वाचित भएर आएको दुई तिहाईको जनमतलाई 12 गते नै ढालिदिन्छु भने के हो? यो हास्यास्पद कुरा हो। मैले अघि पनि भने यसको म आधार देख्दिनँ। तर जुन लुटपाट, आगजनी इत्यादिको श्रृङ्खला अब यिनीहरूले नै चाहिँ स्थापित गरेका छन्, त्यो कथा दोहोरियो भने त अघि पनि भन्यो के हुन्छ भन्न सकिँदैन। मैले देख्दा यो अलिकति छिटो हुन्छ। 100 दिन त हामी त सरकारको समर्थनमा छौँ भनि नै सकेका छ। उनीहरू आयो भने पनि हामी समर्थन गर्न सक्दैनौँ 100 दिनलाई। त्यसपछि केस वाइज यिनीहरूले बेइमान गर्ने, उनीहरूले ज्वलन्त मुद्दाहरू इस्युहरू अगाडि लिएर आयो भने हाम्रो सहकार्यको सम्भावना त्यति बेर मात्रै खोज्न सकिन्छ। 100 दिन त बालेन सरकार जिन्दाबाद, हामीसँग त नो बट नो if. हेर्नु पऱ्यो भने लोकतन्त्र हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।